नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई यदि तपाईँ नेपालबाट अथवा नेपालभन्दा बाहिर हुनुहुन्छ भने त्यहाँबाट चाहिँ नर्वेको लागि कसरी जबहरू एप्लाई गर्न सक्नुहुन्छ अथवा तपाईँ नर्वे जानको लागि चाहिँ के कस्तो प्रोसेसहरू रहेको छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र साथै अब योभन्दा अगाडि नर्वे जाने भएका साथीहरूले चाहिँ के कति कमाइ गरिरहनु भएको छ, जाने प्रोसेसहरू के कस्तो रहेको छ, त्यस्तै पछाडि तपाईँको नेपालबाट जान मिल्छ कि मिल्दैन, अथवा तपाईँ चाहिँ अलरेडी कुनै युरोपको कन्ट्रीतिर हुनुहुन्छ जस्तै रोमानिया अथवा माल्टा क्रोएसियातिर हुनुहुन्छ भने त्यहाँबाट तपाईँ नर्वे जानको लागि के कस्तो प्रोसेसहरू रहेको छ भन्ने कुराहरू चाहिँ एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र साथै तपाईँ यदि गल्फतिर हुनुहुन्छ, साउदी कतार अथवा मलेसियातिर हुनुहुन्छ अथवा नेपालतिरै हुनुहुन्छ भने यहाँबाट तपाईँले कसरी जबहरू एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र साथै त्यहाँ चाहिँ तपाईँले कति कमाइ गर्न सक्नुहुन्छ, त्यस्तैको पछाडि कुन कुन जबहरू चाहिँ बढी उपलब्ध छन्, कस्तो कस्तो व्यक्तिहरूलाई चाहिँ नर्वेको लागि लाग्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र अहिले भर्खरै मात्रामा चाहिँ कतिपय साथीहरूको यो सेल्फ एप्लाई गर्दाखेरि सिलेक्ट पनि भएको छ, अफर लेटरहरू आइसकेको छ। त्यो भएको कारणले अब यदि तपाईँ पनि अहिलेको अवस्थामा नर्वे जाने सोच बनाइराख्नु भएको छ भने चाहिँ भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण कुराहरू चाहिँ बुझ्नुहोला। र सबैभन्दा पहिले तपाईँले अब नर्वेको लागि जबहरू एप्लाई गर्न चाहनुहुन्छ अनलाइन अफलाइन भने त्यसको लागि तपाईँले कुन कुन तरिका अपनाउन सक्नुहुन्छ अथवा योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरू चाहिँ कसरी जानुभयो, त्यस्तै पछाडि तपाईँको अरू युरोपको कन्ट्री अथवा तपाईँको दुबईतिरबाट चाहिँ त्यहाँ जाने प्रोसेसहरू के कस्तो रहेको छ भन्ने कुराहरू तपाईँले यहाँ आएर एकदम डिटेल्समा चेक गर्न सक्नुहुन्छ। तपाईँले यो साइटमा भिजिट गर्नुहोला। यहाँ आइसकेपछि तपाईँले विभिन्न भिडियोहरू पनि चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँको एप्लिकेसन प्रोसेसहरू के कस्तो छ, त्यहाँ के कति स्यालेरी हुन्छ, त्यस्तैको पछाडि तपाईँले कुन कुन कामहरू पाउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ आएर तपाईँले एकदम डिटेल्समा चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ यहाँ तपाईँले चेक गर्नुहोला। त्यस्तैको पछाडि अब यदि तपाईँ चाहिँ अनलाइन जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले जबहरू एप्लाई गर्ने लिङ्क पनि पाउन सक्नुहुन्छ। यहाँ एकदमै धेरै कम्पनीमा चाहिँ अहिलेको अवस्थामा डिमान्डहरू रहेको छ। तपाईँले आफ्नो एउटा युरोपास सिभी बनाएर चाहिँ यो जबहरूमा एप्लाई पनि गर्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले चेक गर्नुहोला। त्यस्तैको पछाडि यदि तपाईँको चाहिँ कुनै कम्पनीले सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान चाहिँ सक्नुभयो। त्यस्तैको पछाडि तपाईँले कुन कुन जबमा चाहिँ तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरूको चाहिँ तपाईँले सिभी बनाएर यहाँ भएका विभिन्न कम्पनीहरूमा चाहिँ तपाईँले आफ्नो एप्लिकेसन गर्न सक्नुहुन्छ। र नर्वेको बारेमा सम्पूर्ण कुराहरू बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो साइटमा भिजिट गरेर भिडियोहरू चेक गर्न सक्नुहुन्छ। यसको लिङ्क म तपाईँलाई मुनि राखिदिनेछु। त्यस्तै पछाडि अब यदि तपाईँ चाहिँ कुक सेफ हुनुहुन्छ अथवा वेटरहरूको लागि जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यो एउटा कम्पनीमा एकदमै धेरै जबहरू यहाँ खुलेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यदि तपाईँ चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने यो साइटमा आएर तपाईँले यहाँ के के कुराहरू लेखेको छ, के कस्तो अनुभवहरू हुन जरुरी छ भन्ने कुराहरू देख्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ रिड गरिसकेपछि अलिकति मुनि आएर यहाँ विभिन्न क्वेसनहरू सोधेको छ, यसमा तपाईँले रिड गरेर आफ्नो हिसाबले टिक लगाउन सक्नुहुन्छ। त्यस्तैको पछाडि चाहिँ तपाईँले अब सामान्य आफ्नो विवरणहरू राखेर इमेल आइडी, फोन नम्बरहरू त्यहाँ राखेर आफ्नो सिभी अपलोड गरेर जबहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ, यहाँ तपाईँले चेक गर्नुहोला। त्यस्तैको पछाडि अलिकति मुनि गएर चाहिँ तपाईँले यहाँ आफ्नो नाम, थर, त्यस्तैको पछाडि तपाईँले इमेल आइडी, फोन नम्बर, त्यसपछि यहाँ तपाईँको आफ्नो सिभी अपलोड गर्नु भनेको छ र यहाँ तपाईँले आफ्नो वर्क एक्सपिरियन्सहरू छ भने त्यो अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले कभर लेटर चाहिँ कपी पेस्ट गरेर सेन्ड एप्लिकेसन चाहिँ गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला, किनभने यो कम्पनीबाट पनि कतिपय साथीहरूको चाहिँ रिस्पोन्स आएको छ। त्यो भएको कारणले मैले यो कम्पनी यहाँ तपाईँलाई देखाएको छु। त्यस्तैको पछाडि यहाँ तपाईँले अर्को पनि एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीभित्र पनि तपाईँको हस्पिटालिटी सम्बन्धीका जबहरू देख्न सक्नुहुन्छ। यसमा तपाईँले आफ्नो सिभी यहाँ पठाउन सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ। अब यदि तपाईँको सिभी हेरेर चाहिँ त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुभयो। त्यो भएको कारणले तपाईँले यहाँ आएर चेक गर्नुहोला, हेर्नुहोला। र यदि तपाईँ अब एप्लाई गर्न चाहनुहुन्छ भने त्यही हो, यहाँबाट तपाईँले चाहिँ आफ्नो सामान्य विवरणहरू राखेर आफ्नो सिभीहरू अपलोड गरेर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईँले यो साइटमा चेक गर्नुहोला, यसको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। सम्पूर्ण कुराहरू चाहिँ यहाँ तपाईँले डिटेल्समा चेक गर्न सक्नुहुन्छ। र तपाईँ अब एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यस्तैको पछाडि यहाँ तपाईँले कन्ट्रीमा नेपाल सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो सिभी कभर लेटर अपलोड गरेर यहाँबाट चाहिँ तपाईँले आफ्नो एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। यहाँ थुप्रै कम्पनीहरू रहेका छन्, 5-7 वटा छन्। तपाईँले यी सबै कम्पनीहरूमा चाहिँ चेक गर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। र त्यही हो, तपाईँले अब कुनै कम्पनीले चाहिँ तपाईँको डकुमेन्टहरू हेरेर तपाईँले सिलेक्ट गर्यो, छनौट गर्यो भने चाहिँ तपाईँ पनि जान सक्नुहुन्छ। र यही तरिकाबाट चाहिँ यहाँ विभिन्न जबहरू तपाईँले देख्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। यहाँ तपाईँले असिस्टेन्ट कुकको छ, त्यस्तै पछाडि वेटरको छ, विभिन्न जबहरू चाहिँ यहाँ उपलब्ध हुन्छ। तपाईँले यो कम्पनीको तिनवटा बटनमा क्लिक गरेर चेक गर्न सक्नुहुन्छ। र साथै अब एप्लाई गर्ने तरिका भनेको चाहिँ त्यही हो, तपाईँले आफ्नो सामान्य विवरणहरू यहाँ राख्नु पर्यो। त्यस्तै पछाडि अब यहाँ के के क्वेसनहरू सोधेको छ त्यो कुराहरूमा चाहिँ तपाईँले टिक लगाएर अलिकति मुनि गएर तपाईँले आफ्नो सिभी कभर लेटरहरू चाहिँ अपलोड गरेर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ, यो तरिकाबाट तपाईँले ट्राई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले अब नर्वे जानेको लागि के कस्तो प्रोसेसहरू रहेको छ भन्ने कुराहरू डिटेल्समा यहाँ आएर चेक पनि गर्न सक्नुहुन्छ। तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँको यदि तपाईँ अरू युरोपको कन्ट्रीतिर हुनुहुन्छ भने त्यहाँबाट तपाईँले के कस्तो प्रोसेसहरू हुन्छ भन्ने कुराहरू तपाईँले डिटेल्समा बुझ्न सक्नुहुन्छ। र त्यही हो, अब तपाईँको यो नर्वे भनिसकेपछि त्यहाँ चाहिँ तपाईँको प्रायः अब स्किल वर्करको लागि मात्र जबहरू उपलब्ध हुने गर्दछन्। त्यो भएको कारणले यदि तपाईँसँग चाहिँ 2 वर्ष माथिको वर्क एक्सपिरियन्स छ भने तपाईँले यो जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र साथै यदि तपाईँ चाहिँ युरोपकै कन्ट्रीतिर हुनुहुन्छ, त्यहाँबाट चाहिँ तपाईँ नर्वे जाने सोच बनाइराख्नु भएको छ भने चाहिँ तपाईँले चाहिँ अब सबैभन्दा पहिले तपाईँसँग वर्क पर्मिट हुनुपऱ्यो, कुनै पनि कम्पनीले तपाईँलाई सिलेक्ट गर्नुपऱ्यो। त्यस्तैको पछाडि भनेको चाहिँ तपाईँले त्यहाँ गएर काम गर्न सक्नुहुन्छ। नत्र भने तपाईँसँग वर्क पर्मिट छैन भने चाहिँ त्यही हो, तपाईँ भिजिट भिसामा जान सक्नुभयो। त्यस्तैको पछाडि तपाईँको त्यहाँ नर्वेमा चाहिँ इलिगल बस्नको लागि अलिकति सम्भव हुँदैन, त्यहाँ चाहिँ गाह्रै छ। त्यो भएको कारणले अब यदि तपाईँ नर्वे जाने सोच बनाउनु भएको छ भने सबैभन्दा पहिले तपाईँले आफ्नो सिभीहरू बनाएर अनलाइनबाट त्यहाँका जबहरूमा एप्लाई गर्नुपऱ्यो र कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ जान सक्नुभयो। र नेपालबाट अथवा अरू कुनै कन्ट्रीबाट पनि तपाईँको प्रोसेस भनेको त्यही हुन्छ। मेन कुरो भनेको तपाईँलाई कुनै कम्पनीले सिलेक्ट गर्नुपऱ्यो, अफर लेटर दिनुपऱ्यो। त्यति भइसकेपछि तपाईँले अब जुनै कन्ट्रीबाट पनि जान सक्नुभयो। र तपाईँले अब यो अनलाइन जबहरू एप्लाई गर्दाखेरि तपाईँको स्योरै सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन। त्यो भएको कारणले गर्दाखेरि सकेसम्म तपाईँले आफ्नो सिभीहरू बनाएर चाहिँ फ्री रूपमा आफैले पनि यो तरिकाबाट अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँको अब यो अनलाइन एप्लाई गर्दाखेरि 100% सिलेक्ट हुन्छ भन्ने कुरा हुँदैन। र तपाईँको राम्रो स्किल एक्सपिरियन्स छ, कुनै पनि फिल्डमा चाहिँ तपाईँले योभन्दा अगाडि काम गरिसक्नु भएको छ, तपाईँसँग अनुभवहरू छ, इङ्ग्लिस पनि तपाईँको राम्रो छ भने त्यस्तो अवस्थामा तपाईँले यसरी ट्राई गर्न सक्नुहुन्छ। र तपाईँको अब अलिकति स्किल एक्सपिरियन्स कम छ भने अहिलेको अवस्थामा आयरल्यान्डतिर विभिन्न जबहरू खुलिरहेको छ, तपाईँले त्यो भिडियोहरू हेरेर आयरल्यान्डको लागि पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यहाँ विभिन्न जबहरूमा चाहिँ खोलिरहेको छ। र यही हो तरिका। अब यसमा तपाईँले कुनै कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मर्निङ मेसेज गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई।